हेलो साथी, नमस्ते, welcome back to the channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज चाहिँ लामो समयपछि भ्लगिङमा हिँड्दैछु, त्यही पनि उहाँहरूको साथमा। अनि अब कस्तो हुन्छ भन्ने कुरा चाहिँ बाटोमा अगाडि हेर्दैछौँ। अहिले चाहिँ हामी धरानबाट अगाडि लागिसकेको छौँ। आज कहाँ जाने भनेर थाहा छैन, अननोन हामी हिँडिरहेको छौँ। अपराधी चाहिँ ल अहिले हामी चाहिँ यो ठ्याक्कै फोकल्यान्ड टापु, फोकल्यान्ड भन्छ, फोकल्यान्ड टापु होइन, यो पनि फेमस ठाउँ भइसकिसक्यो क्या धरानको फोकल्यान्ड टापु भन्ने भने होइन। अर्जेन्टिनासँग लडाइँ गर्दाखेरि फोकल्यान्ड टापु युकेले लिएको थियो भनेर सुनेको थिएँ। यहाँ चाहिँ फोकल्यान्ड छ क्या, यहाँ चाहिँ तुमल्यान्ड चोक अरे। अब अगाडि चाहिँ फेरि हाम्रो ठ्याक्कै आउँदैछ एउटा भाइरल पुल, चाहिँ सर्दो खोलाको भाइरल पुल आउन लागेको छ। यताबाट इभी नै मलाई देखिन्छ है साथीहरू, तपाईँहरूलाई पुल आउँदैछ त्यो देखाइहाल्छु ल। अनि उहाँ चाहिँ यस्तो, उहाँहरूको यस्तो यस्तो मेरो बिग फ्यान। अब आज म धेरै दिन पछाडि भिडियो लाउँदैछु। अब आजको यात्रा भने सर्दो खोला आइपुगेका छौँ। यो चाहिँ एकदम भाइरल ठाउँ चाहिँ धरान 17 पर्छ है, धरान 17 रेलवे तल।
बाका नानी त हेर्छ कति क्युटी देखेको। लाग्छ होला। अब लाग्यो जङ्गलतर्फ।
पटनाले चतरा जाने बाटो है यतातिर चाहिँ। अनि घडेरी चाहिन्छ भने यहाँ मासतिर छ है। ल यहाँ बाटो चाहिँ बनाउँदो रहेछ है साथीहरू, मजाले यो बाटो बनाइसक्यो भने चाहिँ बबाल हुने रहेछ है साथीहरू। यो छेउछेउमा चाहिँ बाटो बन्दै रहेछ। अब यो बाटो बनिसक्दा चाहिँ अझ राम्रो हुन्छ। हामीलाई यहाँबाट काठमाडौँ जानको लागि यो बाटो चाहिँ धरानबाट डाइरेक्ट यति राम्रो हुने रहेछ। ल बनाउँदैछ है यहाँनिर चाहिँ यस्तो बवाल बाटो भनेर के भन्नु होइन। यस दुई साइडमा यहाँ कलभर्ट बनाइसकेछ। अनि यहाँ पहिला अलिक सजिलो बाटो थियो, तर बिग्रिरहने बाटो थियो। ल अगाडि चाहिँ पानी यता बाहिर आउँदैन सब बगाउनु भनेको गाडीको होइन। साथीहरू कस्तो राम्रो छ। पटनाले पारिपट्टि गाउँमा छिरेको बाटो बनाउँदै रहेछ। बाटो बन्द भएर अर्को बाइपास जानुपर्ने भयो साथीहरू। अब कतातिर जान्छ, कहाँ निस्किन्छ, पुरै जङ्गलतिर पर्छ।
ल।
अघि हामी यत्रो घुम्नुको कारण चाहिँ है धरानबाट आउने यो बाटो माटो लाउँदै गरेको, गिटी लाउँदै गरेको हुनाले अर्को बाटो आउनु पऱ्यो। अनि यहाँतिर पुल एउटा बनाइसकिसकेको छ। यहाँबाट हामी माथि जाँदैनौँ, अर्को खरेतिर पनि पुल त बनाइसकेको छ। अहिले अब यत्रो घुमिँदैन किनभने पानी परेको छैन नि त।
पानी त पर्छ।
ल यो खरे खोला आइपुग्छ है साथीहरू, खरे यो छ ऊ माथि पुल बनिसकेको छ। त्यहाँ माथि देखिन्छ, यहाँबाट जान मिल्छ पानी नपर्दा।
देखिँदैन।
यहाँबाट जाने हो, पानी पर्दा चाहिँ त्यहाँ माथिबाट जाने मिल्छ है।
बाटो के पुरै खतरा छ।
यो बाटो कहिले पुरा हुन्छ र हामी आरामले यहाँ गाडीहरू बाइकहरू चलाउन सक्छौँ।
यो एकदम थरथर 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 गरेर मुटु नै काम्ने खालको छ। अघिको बाटो चाहिँ उतापट्टि पुलबाट यहाँतिर निस्किन्छ। अब यहाँनिर आउँछ, यहाँबाट जान सकिन्छ। अनि यहाँ पनि खरे एकैछिनमा बाढी आउँछ नि त, त्यही भएर यहाँ पनि पुल बनाइदिएको छ साथी हो। पुल भएपछि सजिलो भयो नि त। अब यहाँ त एकैछिनमा पानी ठुलो ठुलो परेको बेला त खतम बनाउँछ। यस्तो भइरहेछ है, यस्तो यहाँ मजाले बाटो बनिरहेछ, त्यसले गर्दा चाहिँ सजिलो भएको छ। अब आउने दिनमा गाडी कुदाउनलाई यहाँ सजिलो पुल बन्दैछ नि त, भट्टाभट विकासको कार्य भइरहेछ। डाक्टर कुजाला विकासको बाटो। खोला क्षेत्र गएर आउनेहरू आज धेरै रहेछन् जस्तो छ। सन्न भयो भने त गाडी राख्न ठाउँ हुँदैन, भिडभाड हुन्छ।
ल।
अब हामी चाहिँ यो JHNDA झन्डा चोक चतरा, एउटा उता गयो भने इटरी पुगिन्छ, एउटा तलतिर चतरा बजार। हामी चाहिँ उता पर हिँडेको। ल होइन भाइहरू, ओ मासतिर हेरौँ ल, जङ्गल हेरौँ ल भाइहरू, जङ्गल हेर्न होइन त भाइहरू, मेरो जङ्गल हेर्न आएको होइन। ल त्यहाँ मासतिर हेर ल। अब हामीहरू चाहिँ जङ्गल हेर्न जाँदैछौँ। यस्तो केटाहरूलाई रमाइलो लागिरहेछ। अनि हामी यहाँ अब खोला हेर्दै जाँदैछौँ। पौडी खेल्नलाई मासतिर छ राम्रो होइन, पौडी खेल्न जाने अरे भाइहरू आज, त्यही भएर पौडी खेल्न लिएर हिँडेको। चाहिँ फ्रीको स्विमिङ पुल पाउँछ क्या यहाँनिर, चाहिँ फ्रीको स्विमिङ पुल पाउँछ। अनि फेरि पोटी गरेको हुन्छ है, केयरफुल हेर है केटा हो। ल हामी यत्रो आयो होइन। अब यहाँनिर चाहिँ बाबुहरूले पौडी खेल्ने अरे, पौडी खेल्न दिनु पऱ्यो नि त होइन। हामी पहिला यस्तै यस्तोमा खेल्थ्यौँ सानोमा। यहाँ रमाइलो माछा पनि रहेछ उतातिर, माछै माछा मसिनो मसिनो माछा, माछा पनि रहेछ। हामी चाहिँ यहाँ पौडी खेल्न आएको। पुरा पुरा गर्मीले त्यता म्याडमहरू भइसक्छ होइन। फेरि ल हामी चाहिँ त्यो भित्र खोलामा पौडी खेलेर केटाकेटीले खेलेर
नै।
दामी छ ल। ल हामी चाहिँ ठ्याक्कै चतरातिर आइपुग्यो अहिले होइन। अब यहाँनिर चाहिँ खाजा खान्छौँ, केटाकेटी सबै छ होइन। छोरीले चाहिँ यो म्याङ्गो देखेर पुरा टिप्न जाने अरे। अब हामी ल साथीहरू यसरी खाने हो नि त, टक्क खाएर चाहिँ फेरि अगाडि लाग्नुपर्छ साथीहरू। ल अब चाहिँ हामी खाना साग खाइयो। अनि यो टक्क समुद्र जस्तो सप्तकोशीलाई बिदा गर्दै केटाकेटीसँग रमाइलो समय बित्यो। अनि अब हामी सिधै घरतिर लाग्छौँ। भिडियो कस्तो हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ कमेन्ट गर्दै गर्नु होला होइन। बाई भन्दै आजलाई चाहिँ बिदा माग्नुपर्छ है साथी।
ल यता पनि बाई बाई भन्दैछु।
ल सबैजना।
बाई।